पछिल्लो 24 घण्टामा नेपालमा 351 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 जनाको मृत्यु। ओली निकट नेताहरूमै दुई धार। केपी ओलीको प्रष्ट सन्देश, सहमतिका लागि आह्वान गर्दिन, चुनाव जितेर आउनुपर्छ। सिमेन्ट उद्योगमा धमाधम बिजुली, प्रतिबोरा 10 रुपियाँसम्म घट्न सक्छ। शिक्षकलाई राजनीति गर्न रोक्ने पार्टी सिस्टम कमजोर हुन सक्छ भन्दै प्रचण्डको भनाई। पाइलटको ड्युटी our सकिँदा सल्ले पुग्नुपर्ने यात्रु नेपालगञ्जमै रोकिए, मलाई चुनौती दिन पाइन्छ भन्दै केपी ओलीको भनाई। एमाले महाधिवेशनमा 11 गते उम्मेदवारी दर्ता, 12 गते मतदान। शिक्षा मन्त्री पौडेलले सार्वजनिक गरे 31 बुँदे कार्ययोजना। प्रचण्डलाई केपी ओलीको चुनौती, मेरो निर्वाचन क्षेत्रमा आएर महाधिवेशन गर्नुहोस्। केपी ओलीको प्रष्ट सन्देश, सहमतिका लागि आह्वान गर्दिन, चुनाव जितेर आउनुपर्छ। सुनको मूल्यमा किन घटबढ भइरहेको छ त? यसबारे पुरै जानकारी। बहिरिन थाले वैदेशिक रोजगारी, दैनिक 1700 भन्दा बढी विदेशी दै। मेलम्ची खानेपानी आयोजना पुनर्स्थापनाका लागि 1.5 अर्ब बजेट माग, अनुमति बिना नम्बर रेन्ज प्रयोग नगर्न टेलिकमलाई निर्देशन। नेपालको वायुसेवा क्षेत्रलाई कालो सूचीबाट हटाउन ईयूसँग पर्यटन मन्त्रीको आग्रह। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक, डिग्रीको थेसिस प्रति किलो 12 रुपियाँमा बिक्री। जसको मोबाइलबाट 46 युवतीको नग्न तस्बिर भेटियो। सरकारी नियुक्तिमा ढिलाइ भएको माधव नेपालको असन्तुष्टि। प्रधान न्यायाधीशको विरुद्धमा आज उच्च अदालतमा प्रदर्शन। सीमामा बस्ने नेपाली अब्बल राष्ट्रवादी हुन् भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। काठमाडौँ महानगरमा 18 वर्षमाथिका सबैलाई कोरोना खोप लगाइँदै प्रचण्डलाई केपी ओलीको चुनौती, मेरो निर्वाचन क्षेत्रमा आएर महाधिवेशन गर्नुहोस्, जो सर्वसम्मतमा धेरै भोट ल्याएर छानिन्छ उही मेरो महासचिव भन्दै केपी ओलीको भनाई। कक्षा 11 को रजिस्ट्रेसन आवेदन फार्म खुल्यो, अब खोप कार्ड देखाएर नेपाल भारत आउजाउ गर्न पाइने। सुर्खेतमा विद्यालय बन्द गरेर काङ्ग्रेसको चुनाव। नेपाल बारले 9 गते सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने। महिला T20 विश्वकप छनौटमा नेपालको पहिलो जित, भुटान 8 विकेटले पराजित। अस्ट्रेलियाले डिसेम्बर 1 देखि पूर्ण खोप लगाएकालाई प्रवेश अनुमति दिने। शिक्षकलाई राजनीति गर्न देऊ भन्दै प्रचण्डको भनाई। धरहरा पुनर्निर्माणमा काम सकिने टुङ्गो छैन, रेखा थापा भन्छिन्, मनपर्ने पार्टनर पाइसके, अब विवाह गर्छु। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन रूपानी। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 351 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 8729 जनाको PCR परीक्षण गर्दा 313 जना र 1445 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 351 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ भने 273 जना निको भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,15,069 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,509 पुगेको छ भने 8,00,890 जना संक्रमण मुक्त भएका छन्। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावलले आफूलाई चुनौती नदिएको बताएका छन्। रावलले आफूप्रति सम्मान देखाएको र थकाइ लागेको भए म उठ्छु मात्र भनेको उनले बताएका छन् भने रावलको सुझावबाट आफू प्रभावित भएको भन्दै ओलीले भनेका छन्, मैले उठ्ने टुङ्गो गरेको छैन, उठ्ने टुङ्गो गरे भने निर्विरोध छोड्न पनि पाइन्छ, चुनौती पनि दिन पाइन्छ, चुनौतीलाई स्वागत गर्छु भन्दै बताइएको छ भने मंगलबार सम्पादकहरूसँगको अन्तर्क्रियामा उनले आफू अध्यक्षको उम्मेदवारी भए कसैलाई पनि छाडिदिनुहोस् भनेर सामान्य आग्रह समेत नगर्ने बताएका छन्। विशेष गरी मलाई चुनौती दिन पाइन्छ भन्दै केपी ओलीले भनेका छन्। दर्शकवृन्द, काठमाडौँबाट रुकुमको मुसिकोट स्थित सल्लेको लागि टिकट काटेका 8 जना यात्रुहरूलाई नेपाली एयरलाइन्सले आइतबार साँझ नेपालगञ्ज ओह्रालेको थियो। त्यसकारण बन्यो पाइलटको फ्लाइट our सकिनु। यही घटनालाई लिएर नेपाली एयरलाइन्सको चर्को आलोचना भइरहेको छ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम मालेले छानबिन गर्न नेपाली एयरलाइन्सका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई निर्देशन दिएका छन् भने कार्यकारी अध्यक्ष अधिकारीले यसबारेमा आफूले पाइलटलाई सोधेको जानकारी गराएका छन् र आज पाइलट पेम्बा शेर्पाले उडाएको बताइएको छ। नेपाली एयरलाइन्ससँग अहिले आन्तरिक उडानमा 18 सिट क्षमताका दुईवटा ट्विनेटर जहाज मात्र रोकिएका छन्। दर्शकबन्धु, कोरोना महामारीका कारण 2 वर्ष यता धेरै नेपालीहरूले विदेशमा काम गुमाए भने वैदेशिक रोजगारीमा जाने अवसर पनि पाएका थिएनन्। तर कोरोना महामारीको असर घट्दै गएपछि पछिल्लो केही महिना यता वैदेशिक रोजगारी फेरि पुरानै लयतर्फ उन्मुख भएको छ भने वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या गत जेठ यता लगातार उकालो लागिरहेको छ। वैदेशिक रोजगार विभागका अनुसार मुख्य रूपमा खाडे मुलुक कतार, साउदी अरेबिया र युएमा जाने नेपालीको संख्या धेरै छ। कुवेत, ओमान लगायतका देशहरूमा पनि नेपालीहरू गइरहेका छन् र अहिले दैनिक 1700 भन्दा बढी नेपालीहरू विदेशी गएका छन् भन्दै बताइएको छ।
दर्शकवृन्द, असार 1 गते 2078 आएको बाढीले क्षतिग्रस्त भएको मेलम्ची खानेपानी आयोजना पुनर्स्थापनाका लागि खानेपानी तथा सरसफाई मन्त्रालयले 1.5 अर्बभन्दा बढीको स्रोत सुनिश्चितता मागेको छ। मन्त्रालयले अर्थ मन्त्रालयसँग यसअघि बनेको पुनर्स्थापनाको कार्ययोजना बमोजिम नै बजेट माग गर्ने निर्णय गरेको हो भने आयोजनाका एक अधिकारीका अनुसार आगामी यही हिउँदभित्रै अस्थायी संरचना मार्फत काठमाडौँमा मेलम्चीको पानी खसाल्ने गरी बजेट मागिएको छ। मेलम्चीले सुरुमा बनाएको कार्ययोजना अनुसार आयोजना पुनर्स्थापनाका लागि 1 अर्ब 85 करोड खर्च लाग्ने देखिएको थियो। दर्शकवृन्द, नेपाल टेलिकमले मोबाइल सेवा global system of mobile communication GSM अनुमति बिनै 97.4 रेन्जको नम्बर प्रयोग गरेको खुलेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अनुमति नै नलिएको नम्बरको रेन्जमा प्रयोग नगर्ने निर्देशन दिएको छ भने 98को रेन्ज अकुपाई भएपछि टेलिकमले 97कै रेन्जमा GPS number दिन थालेको थियो। तर अनुमति नलिई 97.4 रेन्जको नम्बर प्रयोग गरेको भन्दै प्राधिकरणले अब यस्तो नगर्न निर्देशन दिएको छ। विशेष गरी अनुमति बिना नयाँ नम्बर रेन्ज प्रयोग नगर्न टेलिकमलाई निर्देशन दिएको छ। दर्शकवृन्द, एउटा पुरुषको मोबाइलमा 46 युवतीको नग्न तस्बिर भेटिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। काठमाडौँको भटियालका 20 वर्षीय लव खड्गीले प्रहरीलाई एक किशोरीको नग्न तस्बिर सार्वजनिक गरिदिने धम्की दिएको आरोपमा पक्राउ परेको थियो भने साइबर ब्युरोमा यस्ता खालका थुप्रै घटना आइरहेका छन्। त्यसैले प्रहरीले यस घटनामा पनि सामान्य केसहरूमा झैँ छानबिन गरेको थियो। तर छानबिन गर्दै जाँदा उसको फोनमा 46 युवतीको नग्न तस्बिर भेटिएको छ। यसबारेमा अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यसैले तपाईहरुले अहिले सामाजिक सञ्जाल चलाउँदा सावधानीपूर्वक चलाउने गर्नुहोला। दर्शकवृन्द, सत्ता साझेदार नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले सरकारले नियुक्तिको काममा ढिलाइ गरेको गुनासो गरेका छन्। पार्टी प्रवेशको कार्यक्रममा सहभागी हुन जनकपुर धाम आएका नेपालले उक्त कुरा बताएका हुन् भने उनले सरकारले नियुक्त फटाफट गर्नुपर्ने बताएका छन्। विभिन्न पार्टीको आफ्नो कामको व्यस्तता छ। कसैलाई महाधिवेशन लागेको छ भने कसैलाई संगठन विस्तार र संगठन निर्माणमा जुट्नु परेको अवस्था छ। उनले भनेका छन्, तैपनि अरूभन्दा राज्यसँग जोडिएका कामहरू छिटोभन्दा छिटो गर्नुपर्दछ भन्दै बताएका छन्। विशेष गरी सरकारी नियुक्तिमा ढिलाइ भएको भन्दै माधव नेपालले असन्तुष्टि जनाएका छन्। दर्शकवृन्द, नेपाल बार एसोसिएसनले बुधबार देशभरका उच्च अदालतहरूमा विरोध प्रदर्शन गर्ने भएको छ। बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै बुधबार देशव्यापी प्रदर्शन गर्न लागेको हो। बारले काठमाडौँ बाहिरका जिल्लाहरूमा बिहान 10 देखि 12 बजेसम्म प्रदर्शन र कोणसभाको आयोजना गर्ने जनाएको छ भने काठमाडौँमा भने बिहान सर्वोच्च अदालतमा धरना दिएपछि उच्च अदालतमा प्रदर्शन हुनेछ। बारले विरोध कार्यक्रमका लागि देशभर केन्द्रीय प्रतिनिधि खटाउने समेत निर्णय गरेको छ। विशेष गरी प्रधान न्यायाधीशको विरोधमा आज उच्च अदालतमा प्रदर्शन गरिने भएको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले 18 वर्ष माथिका सबै नागरिकहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरेको छ। स्वास्थ्य कार्यालय काठमाडौँले तोकेका अस्पतालहरू र महानगरका 32वटै वडामा गएर खोप लगाउन सकिने महानगरले जनाएको छ। काठमाडौँ महानगरका अनुसार मंगलबारदेखि सुरु भएको खोप अभियानमा 18 वर्ष वा सोभन्दा माथि उमेर समूहका खोप लगाउन छुटेका सबै नागरिकहरूलाई कोरोना खोप दिइनेछ। बुधबारसम्म सञ्चालन हुने अभियानमा भेरिसेलको पहिलो डोज लगाएर 21 दिन पुगेका व्यक्तिहरूलाई समेत भेरिसेलको दोस्रो डोज लगाउने व्यवस्था समेत मिलाइएको छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रमा आएर महाधिवेशन गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। एमाले दशौं महाधिवेशन चितवनमा गर्दैछ र प्रचण्डले आफूलाई सिद्धाउने एमाले महाधिवेशन स्थल चितवन खोजेको समेत बताएका थिए। मंगलबार सम्पादक तथा सञ्चारकर्मीहरूसँग भएको छलफलमा एमाले अध्यक्ष केपी ओलीले कोही चुनाव लडेको छ भन्दैमा जिल्ला नै उसको नहुने बताए। उनले भनेका छन्, हामी हाम्रो पार्टीको महाधिवेशन गर्दैनौँ, तपाई पनि झापामा आएर गर्नुहोस्, मेरै निर्वाचन क्षेत्र दमकमा आएर गर्नुहोस् भन्दै केपी ओलीले प्रचण्डलाई भनेका छन्। दर्शकबन्धु, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को रजिस्ट्रेसन आवेदन फारम खुला गरेको छ। शैक्षिक सत्र 2078-79 मा कक्षा 11 मा भर्ना भएका विद्यार्थीका लागि फारम खुला गरिएको हो भने परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माका अनुसार आगामी पुस 21 गतेसम्म आवेदन फारम बापतको रकम बुझाइसक्नुपर्नेछ। बोर्डले 400 फारम शुल्कको तोकेको छ भने फारम बुझाउन नसक्ने विद्यार्थीले दोब्बर शुल्क तिरेर पुस मसान्तभित्रमा बुझ्न सक्ने समेत जनाइएको छ। यस्तै सम्बन्धित विद्यालयले माघ 7 गतेभित्र बैंक भाउचर र रजिस्ट्रेसन बोर्डको सम्बन्धित कार्यालयमा बुझाइसक्नुपर्नेछ। विशेष गरी कक्षा 11 को रजिस्ट्रेसन आवेदन फारम खुलेको छ। दर्शकबन्धु, कोभिड-19 विरुद्धको खोप लगाएका व्यक्तिहरू अब सहज रूपमा नेपाल भारत आवत जावत गर्न सक्ने भएका छन्। स्वास्थ्य मन्त्रालयमा मंगलबार आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री विनोद खतिवडा र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले कोभिडको खोप प्रमाणपत्रको पारस्परिक मान्यताका लागि समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलका अनुसार दुवै देशका नागरिकहरूले कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र देखाएर दुवै देशमा निर्बाध रूपमा आउजाउ गर्न सक्नेछन् भन्दै बताइएको छ।
दर्शकवृन्द, आईसीसी महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपाल महिला क्रिकेट टोलीले पहिलो जित दर्ता गरेको छ। युएईको दुबई स्थित आईसीसी क्रिकेट एकाडेमीमा हिजो मंगलबार भुटानलाई 8 विकेटले पराजित गर्दै नेपालले पहिलो जित निकालेको हो। पहिलो खेलमा हङकङसँग 6 विकेटबाट पराजित नेपालले भुटान विरुद्धको खेल सहजै जितेको थियो। भुटानले दिएको 62 रनको झिनो लक्ष्य नेपालले 8.3 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गरेको थियो। नेपालको जितमा इन्दु वर्मा अभिजित 18 रनको योगदान गर्दा सीता राणा मगरले 17 रन र कप्तान रुबिना छेत्रीले 10 रन जोडिन्। कविता जोशीले 8 रन बनाएकी थिइन्। दर्शकवृन्द, अस्ट्रेलियाले सोमबार आफ्नो यात्रामा निगम थप खुकुलो पार्दै पूर्ण खोप लगाएका पर्यटकहरूलाई डिसेम्बर 1 देखि यात्रा छुटको लागि आवेदन नै नगरी देश प्रवेश गर्न सक्ने अनुमति दिने जनाएको छ। त्यस्तो योग्य राहदानी धारकमा जनशक्ति, विद्यार्थी, मानवीय सेवामा काम गर्ने, छुट्टी मनाउने र अस्थायी पारिवारिक राहदानी बोकेका समावेश छन् भने अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले एक विज्ञप्तिमा जनाएअनुसार 1 डिसेम्बर 2021 देखि पूर्ण खोप लगाएका योग्य भिसाधारकले यात्रा छुटको लागि आवेदन नगरी अस्ट्रेलिया आउन सक्नेछन् भन्दै बताइएको छ। विशेष गरी अस्ट्रेलियाले डिसेम्बर 1 देखि पूर्ण खोप लगाएकालाई प्रवेश अनुमति दिने भएको छ। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकलाई राजनीति गर्न दिनुपर्ने बताएका छन्। उनले शिक्षकले राजनीति गर्नु हुँदैन भन्नु पार्टी प्रणाली नै कमजोर पार्ने नीति भएको दावी गरेका छन् भने उनले शिक्षकहरूलाई प्राविधिक रूपमा अप्ठ्यारो नपर्ने गरी राजनीति गर्ने वातावरण बनाइदिनेमा ढुक्क हुन आग्रह गरेका छन्। मंगलबार पार्टी निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको एकताको दोस्रो राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शिक्षकलाई सक्रियतापूर्वक राजनीति रूपान्तरणको काममा लाग्न निर्देशन समेत दिएका छन्। विशेष गरी शिक्षकलाई राजनीति गर्न देऊ भन्दै प्रचण्डले भनेका छन्। दर्शकबन्धु, भूकम्पले क्षतिग्रस्त धरहरा पुनर्निर्माणको काम पुस महिनाभित्र नसकिने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी पुस महिनाभित्र सकाउने योजना बनाए पनि अझै काम भने बाँकी रहेको छ। टावरले काम सके पनि अझै सवारी साधन पार्किङ बन्न सकेको छैन। धरहराको कम्पाउन्डको काम पनि सकिएको छैन भने सङ्ग्रहालय, बगैँचा, प्रदर्शनी हल, चमेना गृह लगायत संरचना बनाउने भनिए पनि हालसम्म बन्न सकेको छैन। प्राधिकरणको कार्यकाल भने आगामी पुसमा सकिँदैछ। विशेष गरी धरहरा पुनर्निर्माणमा काम सकिने टुङ्गो नलागेको बताइएको छ। दर्शकबन्धु, नायिका रेखा थापाले आफू विवाह गर्ने तयारीमा रहेको बताएकी छन्। उनले आफूले मनपर्ने मानिस भेटिसकेको र चाँडै विवाह गर्ने बताएकी हुन्। एक वर्ष अगाडिसम्म विवाह भनेपछि डर लाग्ने आफू समयसँगै परिवर्तन भएको उनले बताएकी छन्। एक वर्ष अगाडि मलाई विवाह भनेपछि डर लाग्थ्यो, मबाट हुँदैन यो जस्तो लाग्थ्यो, नायिका थापाले भनेकी छन्। तर टाइम चेन्ज हुँदो रहेछ, म बिहे गर्छु। केही वर्ष अगाडि उनले फिल्म निर्माता छविराज ओझासँग सम्बन्ध विच्छेद गरेकी थिइन्। विशेष गरी मनपर्ने पार्टनर भेटिसके, अब विवाह गर्छु भन्दै नायिका रेखा थापाले भनेकी छिन्। दर्शकबन्धु, नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने भएको छ। मंगलबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्चमा धरना दिएको पारले बिहान 9 गते दिउँसो 2 बजे सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने जनाएको छ। धरनामा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले मार्च पासमा नागरिक समाजका सदस्यहरू समेत संलग्न रहने जानकारी दिएका छन् भने उनले प्रधान न्यायाधीश जबरा बालुवाटारका कारण लुकेर न्यायालयमा आउने गरेको भन्दै सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्न लागेको स्पष्ट पारेका छन्। विशेष गरी नेपाल बारले 9 गते सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने भएको छ। विद्युत आपूर्ति सहज भएपछि धादिङमा निर्माणाधीन हुबासेन सिमेन्ट उद्योगले अब उत्पादनको तयारी तीव्र पारेको छ भने हालै नेपाल विद्युत प्राधिकरणले मर्स्याङदी सिचुटार 132 केवी प्रसारण लाइन अन्तर्गत धादिङको सिद्धलेक गाउँपालिका 6 निर्माण भएको स्विचिङ स्टेसनबाट हुबासेन सिमेन्ट उद्योगलाई 20 मेगावाट विद्युत दिएको छ। अब सिमेन्ट उद्योगमा धमाधम बिजुली दिने भएको छ भने प्रति बोरा 10 रुपियाँसम्म घट्न सक्ने बताइएको छ। विद्युत उपलब्धताले डिजेलमा हुने खर्च जोगाउनुका साथै सिमेन्ट उत्पादनको लागत घटाउने उपमहाप्रबन्धक डिलीराज पोखरेलले बताएका छन्। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व चयनमा सहमतिका लागि आग्रह समेत नगर्ने बताएका छन्। मिलेर जानु राम्रो भएको तर आफूले सहमतिका लागि आग्रह गर्दा दबाब दिने देखिने भएकाले केही नबोल्ने उनले बताएका छन्। नयाँ नेतृत्व चयनका लागि एमालेको दशौं महाधिवेशन यही मङ्सिर 10 गते चितवनमा सुरु हुँदैछ भने भर्खर पार्टी विभाजन भएको स्थायी तहदेखि प्रतिनिधि सभाको सर्वसम्मत निर्वाचन नजिक आएकाले पार्टी एक ढिक्का रहेको सन्देश दिन सहमतिबाट नेतृत्व चयन गर्नुपर्ने मत चर्को सुनिएको छ। विशेष गरी सहमतिका लागि आग्रह गर्दिन, चुनाव जितेर आउनुपर्छ भन्दै केपी ओलीले प्रष्ट सन्देश दिएका छन्। दर्शकबन्धु, गत कार्तिक 30 गते नेपाली बजारमा सुनको मूल्य यो वर्षकै उच्च बिन्दुमा पुगेको थियो भने त्यस दिन नेपाल सुनचाँदी व्यवसायी महासंघले छापावाला सुनको मूल्य प्रति तोला 94,800 रुपियाँ तोकेको थियो। तर यो मूल्य वृद्धि एक साता पनि टिकेन। सामान्य घटबढ हुँदै 8 दिनदेखि सुनको मूल्य तोलामा 2500 रुपियाँले सस्तियो। बजारमा उच्च खरिद बिक्रीको मूल्य सिजनमै उतार चढाव देखिँदा उपभोक्ताहरू सुन किन्न हिचकिचाइरहेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अहिले सुनको मूल्य घट्नु र बढ्नुको खास कारण नभएको समेत बताइएको छ।
दशबन्दी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाली नागरिक उड्डयन क्षेत्रलाई कालो सूचीबाट हटाउन आग्रह गरेका छन्। युरोपेली संघ एसिया तथा प्रशान्त क्षेत्रका लागि युरोपेली बाह्य मामिला सेवाका नायक प्रबन्धक निर्देशक पाओलो पाप्लोनीसँग मंगलबार मन्त्रालयमा भएको भेटमा मन्त्री आलेले युरोपियन युनियनले नेपालको वायु सेवा क्षेत्रलाई कालो सूचीमा राखेकाले हटाउन आग्रह गरेका छन्। जवाफमा निर्देशक पाप्लोनीले कालो सूचीबाट हटाउने विषयमा युरोपियन युनियनलाई सकारात्मक रहेको समेत बताएका छन्। छलफलमा द्विपक्षीय सहयोगका विभिन्न कुराकानी भएको मन्त्रालयको सचिवालयले जनाएको छ। दर्शकबन्दी गृहमन्त्री बालकृष्ण खाँडले नेपालको सीमा क्षेत्रमा बसोबास गर्ने सबै नेपाली अब्बल राष्ट्रवादी भएको दावी गरेका छन्। नेपालको राष्ट्रियता, शान र पहिचान सीमा क्षेत्रका नेपाली जनताबाटै कायम रहेको मन्त्री खाँडले बताएका छन् भने रूपन्देहीको कोठैमाई गाउँपालिका वडा नम्बर 5 मर्सबारीमा रहेको कर्मचारी माई मन्दिरमा पूजाआजापछि नेपाली काङ्ग्रेसका नेता कार्यकर्तासँगको भेटघाटमा सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकहरूले नेपाल मिचिनबाट जोगाएको छ भन्दै उनले बताएका छन्। सीमामा बसोबास गर्ने नेपालीले सीमा क्षेत्रमा रहेको खेत खलिहान, आली बगैँचा लगायत स्थानलाई मेरो हो भन्दै जोगाएकाले पुरा देश जोगिन पुगेको गृहमन्त्री खाँडको भनाइरहेको थियो। दर्शकबन्धु नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ उपाध्यक्ष, महासचिव लगायतका पदाधिकारीमा आफ्नो कुनै पनि छनौट नभएको बताएका छन्। एमालेको दशौं महाधिवेशन 10 मङ्सिर चितवनमा हुँदैछ, तर पदाधिकारीका आकांक्षीहरूले मुख खोलेका छैनन्। उनीहरूले अध्यक्ष केपी ओलीको संकेत पर्खिरहेका छन्। मंगलबार सम्पादकहरूसँग भएको छलफलमा ओलीले भनेका छन्, आफ्नो कुनै रोजाइ नभएको बताएका छन्। उनले भनेका छन्, जो सर्वसम्मत वा धेरै भोट ल्याएर छानिन्छ उही मैले पत्याएको वरिष्ठ उपाध्यक्ष महासचिव हो भन्दै केपी ओलीले भनेका छन्। दर्शकबन्धु नेपाली काङ्ग्रेसको चुनाव गराउन सुर्खेतको पञ्चेश्वरी नगरपालिका 5 बाबियाचौर स्थित विद्याज्योति माध्यमिक विद्यालय बन्द गरिएको छ। विद्यालयले सूचना प्रकाशित गरी बिदा दिएको छ र विद्यालय प्राङ्गणमा काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत क्षेत्रीय अधिवेशनको निर्वाचन समेत तय गरिएको छ। विद्यालय आफैले नभई पञ्चेश्वरी नगरपालिकाका मेयर उपेन्द्र थापाको निर्देशनमा विद्यालय बन्द गरिएको प्राचार्य कृष्ण सापकोटाले बताएका छन्। स्थायी सरकार प्रमुखको निर्देशन आएपछि बाध्य भएर एक दिनका लागि विद्यालय बन्द गरिएको भन्दै सापकोटाले भनेका छन् भने प्राचार्य सापकोटाले अघि भने, हामीले आजको विद्यालय स्थानीय विदा भनेका छौँ। स्कुलले पनि स्थानीय बिदा दिन पाउने अधिकार छ। अब मेयर साहबले नै निर्देशन दिएपछि हाम्रो के लाग्छ र भन्दै प्रश्न पनि गरिएको छ। उक्त विद्यालयमा करिब 1300 विद्यार्थी अध्ययन गर्छन्। दर्शकबन्धु नेकपा एमालेको दशौं महाधिवेशनमा 11 गते उम्मेदवारी दर्ता र 12 गते मतदान हुने भएको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकमा निर्वाचन कमिटीमा अध्यक्ष डाक्टर विजय सुब्बाले निर्वाचन कार्यतालिका पेश गरेका हुन् भने प्रचार विभाग प्रमुख एवं सचिव योगेश भट्टराईका अनुसार 11 गते उम्मेदवारी दर्ता फिर्ता लगायतका प्रक्रिया पूरा हुनेछ। 12 गते बिहान 8 बजे नै मतदान सुरु हुने बताइएको छ। एमाले महाधिवेशनको उद्घाटन 10 गते चितवनको नारायणी नदी किनारमा हुनेछ भने त्यही दिन साँझ केन्द्रीय कमिटिको बैठक बस्ने सचिव भट्टराईले बताएका छन्। विशेष गरी एमालेको महाधिवेशनमा 11 गते उम्मेदवारी दर्ता हुने भएको छ र 12 गते मतदान हुने बताइएको छ। दर्शकबन्धु शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मन्त्रालयको प्राथमिकताहरू सार्वजनिक गरेका छन्। पौडेल मन्त्री भएपछि पहिलो पटक पत्रकार सम्मेलन गर्दै 31 बुँदे कार्ययोजना सार्वजनिक गरेका हुन्। मन्त्रीले सार्वजनिक गरेको मन्त्रालयको प्राथमिकताको पहिलो बुँदामा सबै विद्यार्थीलाई कोभिड-19 विरुद्धको खोप व्यवस्था गर्ने उल्लेख गरेका छन्। त्यस्ता सबै पालिका, जिल्ला र प्रदेशलाई साक्षर घोषणा गरिने, सिक्दै कमाउँदै कार्यक्रमलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्ने, अनिवार्य तथा निशुल्क शिक्षा ऐन र नियमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने जनाइएको छ भने त्यसैगरी कक्षा 12 सम्मका पाठ्यपुस्तकको छपाई गुणस्तरीय एवं रंगीन बनाइने, अधिकतम सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको पढाई सञ्चालनमा ल्याइने, स्थायी शिक्षकको पदपूर्तिका लागि विज्ञापन प्रक्रिया तत्काल अगाडि बढाइने लगायतका बुँदाहरू राखिएका छन्। चीनमा इन्टर्नसिप पढेर गर्न नपाएका विद्यार्थीको जिम्मा सरकारले लिने मन्त्री पौडेलले बताएका छन् भने उनले भनेका छन्, चाइना पढेर इन्टर्नसिप गर्न नपाएका विद्यार्थीको जिम्मा हामी लिन्छौँ। 2014 देखि 2015 ब्याचको समस्या हल भएको छ। 2016 ब्याचको समस्या हो, त्यसको समाधान हुन्छ, तयारी गरिरहेका छौँ भन्दै शिक्षा मन्त्री पौडेलले भनेका छन्। दर्शकवृन्द, अघिल्लो दिन सुधारको संकेत देखिएको शेयर बजार भने आज घटेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा तरलता समस्या देखिँदा यसको असर शेयर बजारमा देखिएको भने साताको पहिलो दिन आइतबार दोहोरो अङ्कले घटेको शेयर कारोबार मापक नेप्से परिसूचक अघिल्लो दिन 7 अङ्कले घटेको थियो। मंगलबार भने 32 अङ्कले घटेको हो। नेप्से परिसूचक 32.29 अङ्कले घटेर 2723.14 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूले कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.98 अङ्कले घटेको छ भने कारोबार रकम भने सोमबारको तुलनामा केही सुधार देखिएको छ। अघिल्लो दिन 4 अर्ब पनि नपुगेको कारोबार रकम भने आज 4 अर्ब 16 करोड रुपियाँ नाघेको छ। दिनभर भएका 53,767 कारोबारबाट 227 कम्पनीका 74,48,366 किता सेयर किनबेच भएका छन्। जसअनुसार कारोबार रकम 4 अर्ब 16 करोड 58 लाख 96,578 रुपियाँ पुगेको छ। विशेष गरी दोहोरो अङ्कले नेप्से परिसूचक घटेको छ।
दर्शकबन्धु, त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तर तहको शोधपत्र थेसिस लेख्ने विद्यार्थीले 3% थेसिस विद्यालयमा बुझाउनुपर्छ। एक प्रति क्याम्पसमा, एक प्रति केन्द्रीय पुस्तकालयमा, एक प्रति परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्ने हुन्छ भने यसरी विद्यार्थीले बुझाएको थेसिस शिक्षा नियन्त्रण कार्यालयले भने पुरा कागजको रूपमा उद्योगलाई बिक्री गर्न रोक लगाएको छ। कार्यालयले राख्ने ठाउँको अभाव भएको कारण देखाएर विद्यार्थीले बुझाएको थेसिस र उत्तर पुस्तिका कागज उद्योगलाई बेच्ने गरेको हो। परीक्षा नियन्त्रक पुष्पराज जोशी थेसिस बेच्ने प्रचलन 2056 सालदेखि नै रहेको बताउँछन् भने उनका अनुसार केन्द्रीय पुस्तकालयमा बुझाएको थेसिस सुरक्षित हुने भएकाले परीक्षा नियन्त्रण कार्यालयमा बुझाएको थेसिस चाहिँ नतिजा प्रकाशन आएको 4 महिनापछि बेच्ने गरिएको छ। भविष्यमा रेस्पोन्सका लागि केन्द्रीय पुस्तकालयको प्रयोग हुन्छ भने हाम्रो चाहिँ रिजल्ट भएपछि 6 महिनाभन्दा बढी राख्न स्थान हुँदैन। भाषा विज्ञान प्रतिष्ठान र योजना आयोगले आवश्यक परेको लैजान्छ, बाँकी रहेको हामीले गोपनीयताका साथ डिसमेन्टल गर्छौं, परीक्षा नियन्त्रक जोशीले भनेका छन्। विशेष गरी डिग्रीको थेसिस प्रति किलो 12 रुपियाँमा बिक्री गरिएको छ। दर्शकबन्धु, चितवनमा शुक्रबार सुरु हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन 2 दिन बाँकी रहँदा अध्यक्ष केपी शर्मा ओली निकट नेताहरू दुई धारमा देखिएका छन्। कतिपय नेताहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने दावी गर्दै आए पनि निर्वाचनको सम्भावना बढेसँगै ओली निकट नेताहरू पनि विभाजित हुन पुगेका हुन्। अध्यक्ष पद छोडेर बाँकीमा प्रतिस्पर्धा गर्ने गरी दुई धार बन्न पुगेको एक नेता बताउँछन् भने सुभाष नेम्बाङ र महेश बस्नेतले उम्मेदवारी घोषणा गरेर त्यो संकेत दिइसके। ती नेता भन्छन्, हामी पत्रकार सम्मेलन गरेर होइन, चितवनमा उचित समस्या उम्मेदवारी दिने हो। एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले मतदानको माध्यमबाट पदाधिकारी टुङ्ग्याउने अवस्थामा आफूले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिने बताएका छन् भने कार्यकर्ताको चाहना र राष्ट्रिय आवश्यकतामा आफ्नो उम्मेदवारी भर पर्ने बताउँदै आएका नेम्बाङले सोमबार वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिने बताएका हुन्। लगत्तै ओली निकट अर्का नेता महेश बस्नेतले पनि पत्रकार सम्मेलन गरी सचिव पदको उम्मेद्वार बन्ने घोषणा गरेका छन्। स्रोतका अनुसार नेम्बाङ र बस्नेतले योजना बनाएर मुख खोलेका हुन् भन्दै बताइएको छ। विशेष गरी केपी ओली निकट नेताहरूमै दुई धार देखिन थालेको छ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।